अब तपाईँ जानुहुन्छ कि जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त, यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई।
1 2 3 वनमा
फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर।
हामीले आज विशेष गरी चाहिँ समीक्षा नानीको एउटा गीतको भिडियो निर्माण गरेका छौँ र यो भिडियो चाहिँ हाम्रो बसन्त सापकोटा च्यानलबाट आज अपलोड हुँदैछ र यो गीत चाहिँ समीक्षाले गाएकी छिन् र यो गीतको सङ्गीत बसन्त सापकोटा दाइले गर्नुभएको छ।
चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अब
घरभन्दा माथि
मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ। अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँपछि चाहिँ अनि शारदा
शारदा गिरी,
शारदा गिरी अनि अर्को देशभक्त सर अनि
देशभक्त सर,
अमला खनाल, अमला रेग्मी
कमला खनालहरू आउनुभयो, एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन। अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला। हाँस्दै हाँस्दै सुटिङ गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ भयो।
धेरै हाँसेको त्यति बेला त रुन परेको
फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स गर्न चाहन्छु, किनभने म्युजिक भिडियो एकदमै राम्रो बनेको छ होइन। पर्सनली चाहिँ समीक्षा हजुरलाई आफ्नो म्युजिक भिडियो अहिले अब खेलिरहँदा भन्दा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो?
अब मलाई त लाज लाग्यो।
हिजो बेलुका आउने बित्तिकै उसले भिडियो हेरिन्, उनले आँखा मात्रै छोपे। किन भनेको म त कति नराम्रो देखिएको, कति नराम्रो देखिएको मात्रै होइन, राम्रो देखिन्छ त्यो, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भने
मैले राम्रोसँग पनि हेरेको छैन। मैले राम्रोसँग पनि हेरेको छैन।
हिरोइन बन्ने इच्छा पुरा भयो जस्तो लाग्यो कि लागेन?
अब
रोयो नि जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्यो। उसको चाहिँ त्यो अभिनय गरिन्जेल चाहिँ रुने, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। यो चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा।
दाइ, जस्तो एउटा प्रश्न,
हजुर
भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो होइन?
हजुर,
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्। तपाईँलाई के लाग्छ, समीक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ भाइरल गायिका भन्छु, स्थायी के स्थायी रहने के, भाइरल होइन स्थायी रहिरहने के।
चर्चित। ओके,
उनीले चाहिँ एउटा हिसाबले यस्तो भनौँ न, एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइनन्। त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुनुहुन्न, त्यो मैले हुनै दिनँ,
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ।
चर्चित हुन मन छ कि भाइरलमै रमाउनु छ?
अब मलाई थाहै नै हुनुहुन्छ चर्चित।
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइनी भन्ने एउटा अहिले आइरहेको छ क्या, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ। समीक्षाको हकमा के होला, किन दाइले छत्र छाया म हेरी उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहन सक्ला।
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ। उहाँलाई आफूले बाँधेर राख्नुहुन्न, अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
त्यसो भए मैले भन्दिनँ, मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9.5बाट बालापनको उमेरबाट नानी आइन्, पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला।
हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेलिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्। त्यसमा चाहिँ मेरो कन्ट्रोल
समीक्षा आफूलाई पनि 9.5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई। त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो भन्ने लाग्छ तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गयो।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि। अब कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने त।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र केही?
हजुर।
भने फर्किन्छ मान्छे भने। अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएँ।
हजुर, अब तपाईँ जानु चाहिँ जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ फर्किनुहुन्न?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नै पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरैजसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनाउनु भन्दा पनि अरू केही बनाउनु भन्ने बढी छन्। अब बिस्तारै अहिले चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायिकै बन्नु भन्नु?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि, बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9 नभन्नु 5 को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, किनभने ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले त एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँथे। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पर्यो।
अर्को कुरा तपाईँलाई मेरो एउटा कुरा जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि कि अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हुन्छ नि, बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन।
लाइटै बाले।
त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यु गराउने नै मै हो गाला रातैबाट, मैले कहिले पनि सिन्डिकेट गरिनँ। भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्षी हुन्, उनले सम्पूर्णको गीत गाउँछिन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजेको हो। त्यो चाहिँ पहिला सुरु सुरुको अवस्थामा, किन भन्दा सुरु सुरुको अवस्थामा चाहिँ समीक्षाले चाहिँ गीत गाउँदाखेरि चाहिँ अहिले कति गीतहरू चाहिँ भनौँ न चलिरहेको बेलामा चाहिँ जस्तो पनि गीतहरू गाउँछिन् कि भन्ने हिसाबले मैले उनीलाई चाहिँ त्यो एउटा बच्चै भएको हुनाले चाहिँ, एउटा बालक भएको नाताले चाहिँ म एउटा अभिभावकको नाताले चाहिँ उनलाई चाहिँ म एउटा म्युजिकमा चाहिँ यत्रो वर्ष लागेको नाताले चाहिँ र म्युजिकमै चाहिँ एउटा जीवन चाहिँ समर्पण गरेको नाताले चाहिँ मैले उनीलाई चाहिँ एउटा गाइडेन्स गरिदिनु खोजेको हो।